सेकुवा अब यस्तै यस्तै भयो। अब अर्को ल गाइस, हाम्रो साथीहरूले चाहिँ सर्प भेटेको छ यहाँ टक्क तेरिका। एकछिन फेरि माछा मारिसकेको छौँ, सानो पुतुरेको छ। धेरै छन् भ्लगर बन्ने सपना धेरै छन्। को भन्नु क्या माछा? Hello guys, good morning. Finally उठिसकेको छ, अहिले 8 बजिसकेको छ, उठिसक्यौँ। राति चाहिँ धेरै धेरै हावाहुरी चलेर हामीले टेन्ट पनि सार्यौँ। टक्क टेन्ट सारेर भ्यू हेर्नु सक्नुहुन्छ। यो चाहिँ हामी टक्क क्याम्पिङ गर्ने ठाउँ, त्यहाँबाट चाहिँ हामी टक्कै सरेर यहाँ सर्यौँ, किनभने हावा धेरै चलिरहेको थियो। कोसीको चाहिँ टक्क भ्यू हेर्न सक्नुहुन्छ। कस्तो फिल भइरहेको छ रोहन? कस्तो भयो त हाम्रो?
निन्द्रा लागिरहेको छ।
व्यक्त लागेको छ।
यस यार।
अनि हामीले सेकुवा खायौँ त नि।
सेकुवा कहाँ छ झोला? खोइ झोला?
अब चटपट बनाएर हानिदिउँ है।
झोला खोइ हौ सेकुवाको।
दिपेश, यहाँ आउनु। जाओस् तिम्रो शब्दहरू। जोस हिजो त खतरा गरिरहेको थियो त नि। टक्क मुदै हेर्नु सक्नुहुन्छ, टक्क माछा मार्नुहुन्छ अहिले। ल गाइस, अब खाजा साजा बनाउनु पर्ने हुन्छ, खानुपर्ने हुन्छ। सेकुवा अब यस्तै यस्तै भयो। अब अर्को न्यु इयरमा चाहिँ सेकुवा खाइन्छ होला कि घरमा गएर मात्रै खाइन्छ। अब चटपटे सटपटे बनाउने, अनि तपाईँहरूलाई गएको भिडियोहरू देखाउने नै छु।
हजुर।
हामीले टक्क फेरि यहाँ माछा मार्न आइसकेको छौँ। र रोहनले फेरि एउटा माछा ल्याइसकेको छ। यो हेर्नु चाहिँ अब्बुई ठुलो एउटा माछा पक्रेछ यार। अघि एउटा, फेरि दुईवटा, दुईवटा मारिसक्यो रोहनले चाहिँ। फेरि जान अबै ठुलो रहेछ यार, मुढी खानुमा दामी रहेछ। अँ, ठुलै छ हेर न। दुईवटा माछा चाहिँ गाइस हामीले पक्रिसकेको छौँ। भाइ आउन, माछा डह्रो रहेछ यार। पख न पख, अरू पनि मार्छ रोहनले।
फोहोरको हौ यो माछा त।
फोहोर अनि यस्तो मात्र हुन्छ त हिँड्ने माछा।
यो माछा यस्तो मात्र।
उता उता मुढामा हेर, फिक्स छ रोहन, उता मुढामा मुनि पनि।
यहाँ चाहिँ यो प्लास्टिक मुनि चाहिँ।
रोहन त खतरा फिसर हो नि त। राति माऱ्यो भने चाहिँ बब्बाल हुन्थेछ यार तर। लाइटिङमा झलर पाइदिइसकेको हुन्छ नि त। टक्क सिनहरू हेर्न सक्नुहुन्छ है गाइस, यस्तो दामी घाम लागेको, टक्क लगाएर दामी सिन चाहिँ देखिसकेको छ। तर हामीले बिहान उठेर चाहिँ केही गरेनौँ है, सुतेको सुते भयौँ। राति हावा चलेर टेन्टहरू पनि पुरा हल्लाएर फेरि टेन्ट सार्नु पऱ्यो, त्यही भएर सुते सुते भयौँ। बिहान राति नै उठेर सेकुवा खाने भन्दै थियौँ, तर सेकुवा पनि खान सकेनौँ। सेकुवा त्यत्तिकै छ, अहिले खान पनि सक्छौँ। अहिले त खायौँ भने देखाइ नै हाल्नेछौँ। अहिले टक्क चार्ज पनि फोनमा सकिसकेको छ। हाम्रो क्याम्पिङ जान्छ गाइस, हामी अब चार्ज खोज्नतर्फ लाग्यौँ। भेट्यौ भाइ चार्ज? र अब खाजाको बन्दोबस्त पनि गर्नुपर्ने हुन्छ। तर जे जस्तो भए पनि खानाहरू ढिलो खाए पनि तर एकदम खतरा खतरा भएको हो, एकदम मेमोरेबल डे हो होइन, मजा भइरहेको छ। अनि अब तपाईँहरूलाई फेरि पनि के गर्छौँ कसो गर्छौँ देखाउने नै छौँ भन्दै हाम्रो भाइलाई हेर्न सक्नुहुन्छ त्यहाँ। हाम्रो क्याम्पिङ चाहिँ परबाट फेरि ठ्याक्कै यहाँ सारेको है, बेलुका हावाहुरी चलेर। चार्जर भेटेन भाइ? माछा भने दुईवटा मारिसक्यो।
नखाने खाजा चाहिँ।
हजुर, आउँदैछु त। ओभर भोक लाग्यो, घाम लागेको दामी आइरहेको छ हेर न, घाम लागेको। ल गाइस, हाम्रो साथीहरूले चाहिँ सर्प भेटेको छ यहाँ टक्क माछा मार्ने क्रममा। झन्डै साथीलाई झन्डै झन्डै टोकिदिरहेको छ। ल हेरिदिनु होस्, सर्प छोड्दैन, हेरौँ सर्प खोइ कहाँ छ सर्प? ए, साँच्ची हो?
माछा हेर्न त्यहाँ माथि नि।
ठुलो माछा, माछा हो।
सर्प छ क्या यहाँ, माछा पाइन्छ सर्प।
Oh my God, सर्प हेर्नु गाइस, यहाँ हेर्नु न।
खेदाउँ न, कसरी उयो त्यो माछली खेदाउँ न।
टोकेन नि दिपेशले कसरी देख्यौ?
रोहनले तानेको।
ओ my God, ले झिक्ने यतापट्टि।
कता झिको?
के गर्नु त? ओए ओए ओए, को भन्नु क्या माछा? ओए, को भन्नु क्या माछा? ओए।
उयो हो यो।
गाइस देख्नुहुन्छ है सर्प चाहिँ।
त्यहाँ माछा छ हेर।
टोकेन दिपेशन तिमीलाई?
रोहनले तानेको हौ।
यता कहाँ भागिहाल्यो नि, गुड्डु हान्दो रहेछ।
रोहनले तानेको के?
हाम नानी यता आउँछ, यता आउँछ, निकाल्न बाहिर।
पानीमा बस्छ सर्प विष हुँदैन त।
अँ तर हुन्छ हुँदैन कि।
ए सामान त्यसो भने त एकचोटि ट्राई गर्दा।
राम्रो
भए हेर्नु न गाइस सर्प चाहिँ सेक्री अनि माछा भनेर चट्ट निकालिहाल्छ। तर सिङ्गा छैन, सिङ्गा हो त्यसले। ओ फिसरको चाहिँ अरू कुरा के होइन, सर्प हुन्छ नि, माछा चाहिँ पक्रिनै पर्यो होइन।
केटा हाल ल त्यहाँ
ल दामी ल। ऊ बाप्रे तिनवटा त मारिसक्यौँ है माछा हामीले। कहाँ लुक्यो त्यो सर्प? उति छ यार
यहाँ अरू पनि थियो दुई तिनवटा हल्लिँदै थियो।
माछा चाहिँ टन्ने यार। तर यार हिजो मारे बेलुका मारे चाहिँ दामी हुन्थेछ यार रोहन।
कहाँ छ भन्दा फाले।
यता फुत्ते पर बाँडामा निकाल्थ्यो न। हो त्यहाँ छ, हो त्यहाँ।
एकछिन न, अब हामी यहीँ छौँ। बाहिर हुँदैन यता।
म पट्टि आउला है फेरि। ओ अब वाइल हेर्नु सक्नुहुन्छ माछा सर्प। ओ एनिमल प्लानेट जस्तै देखिरहेको छ भगवान्, ओ एनिमल प्लानेट जस्तै देखिरहेको छ भगवान्। अबै खतरा उठ्दै हेर्नु न गाइस, गोमन सर्प हो क्या है?
होइन हौ गोमनले त अहिले केटाइदियो नि केटा
बाबा ल हिँड आउँछ आउँछ आउँछ। गाइस माछा सर्पलाई चाहिँ हामीले उद्धार गरिसकेको छौँ।
भागिहाल्यो नि माछा।
हुँदी हुँदी छ, हुँदी हुँदी हुँदी।
चूतिया लिखा है क्या?
त्यहीँ थियो हो, तिन चप्पल गरिदियो। माछा त यति नर्मल वाल पाइएको यार तर है। ऊ सानो सानो ऊ बा भाग्दैछ सर्पको दामी हानिदिन्छु। सरदार चाहिँ रोहनले फाइनली उद्धार गरेर बाहिर निकालिसकेको छ गाई। तर ओभर सर्प चाहिँ ठुलो हो क्या। फाइनली हामी झिक्दिसक्यौँ होइन सर्प चाहिँ बाहिर। तर माछा चाहिँ ओभर क्या, सानो खोला छ होइन, तर माछा चाहिँ ओभर पाउने। रोहनले चारवटा पाँचवटा मारिसक्यो। अब टक्क माछा मार्ने हो गाइस, तपाईँहरूलाई म माछा मारेको देखाउने नै छु। ल भाइ तिम्रो नि एक दुईवटा कला हेरिदिउँ न त। रोहनले त फ्यात्त फ्यात्तै झिक्थ्यो होइन, तिम्रो चाहिँ कतिको कला छ देखाइदिइहाल त। ल ए ए ए स्याक्ले ठुलो छ, ठुलो छ। ए पक्र त च्यापेसम्म है दुई हातले। ए तेरिका ए छे
उरन टिकप
दुई हातले। ए तेरिका ए छे
उरन टिकप।
ए
भारी मिस्टेक हो गया सर, एकदम बलंडर।
ल यता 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 पछाडि यता पछाडि न। हेट तेरिका ठुलो फेरि मार्न सफल भएको छौँ हामी माछा। या हेर्नु गाइस हिले माछा मारिसकेको छौँ फेरि। कतिवटा भयो?
पाँचवटा होला त्यो माथि बोतल।
कहाँ राख्यौ? ल्याउ त दिपेश, फ्याँक न तलबाट। चप्पल खोल न, अब त जुत्ता खोल न। माछा पो 1 किलो जति मारिनेछ त। हन्टिङ चाहिँ खतरा छ गाइज होइन। माछा मारियो बिहानको चाहिँ अब सेकाउन आयो नि माछा चाहिँ पोलेर खाएर जानुपर्ने हुन्छ। हाम्रो साथीलाई चाहिँ हङ्सले बचाइरहेको छ कि। हाम्रो साथीलाई चाहिँ हङ्सले बचाइरहेको छ कि। रोहनले तैँले चाहिँ कसरी सुरुमा थाहा पाएछौ माछा देखि झिले? आउनु त बस म बोक्छु। माछा चाहिँ वाइल मारिने छ तर हिजै चाहिँ बुद्धि पुरा भएर राति झन् दामी हुन्थ्यो। यत्रो मारिसक्यौँ है माछा चाहिँ हामीले। बस। म चाहिँ डुङ्गाबाट नौवटा अब अघि सर्पलाई उद्धार गऱ्यो, अब चाहिँ दिपेशलाई उद्धार गर्दैछु म खोलापारी।
नझर नि फेरि।
ल गाइज फाइनली मैले उद्धार गरिसकेँ। सर्प हेरिदिउँ न त कहाँ गयो हामी कहाँ। एनिमल प्लानेट कस्तो देखिरहेको होला नि।
ओए फुलिसकेको छ। नानु न नानु न।
हेर्नु अब यो हिँड्नै जाँदैन त, उडेर हिँड्छ त यार।
ओए
ओइ रोहन ड्याडी न हाम्रो साथीले चाहिँ पुरा ला छिरो। ओए अबै बाघिन फेरि हामीले निकालेर पनि उद्धार गरिसकेको छौँ हाम्रो सर्पलाई।
कोही माछा कत्रो खाँदो रहेछ त।
माछा
ओइ माछा
कत्रो भएको छ ला हेर यस्तो भएछ हिजो मेरो। अनि यार दाउराले हेर न
ए
गाइस हेर्नु यस्तो घाउ घाउ भयो नि हामी
यहाँ त माछा सानो सानो माछा छ जस्तो छ हौ।
हेर हिलेर फिक्स हुनसक्छ। ए ए ए
भ्याएको त छ्या, माछा पो लानेको त।
फेरि माछा मारिसकेको छौँ, सानो पुतुरेको छ
कुनो
काली हौ।
खाली माछा सानो।
बेसी
बोतलमा देखाइदिउ न कति छ माछा। यो एकछिनको हन्टिङ हो, यति हो हाम्रो चाहिँ।
माछा चाहिँ हाम्रो भरिसकेको छ।
यहाँ पनि छ
ओइ ल ल ल,
यत्रो।
अघि बुढोहरूले मारेको यस्तै त हो नि
कस्तो मारिदिएको तिनीहरू।
माछा।
ओए कत्रो माछा हौ।
आम्मामा झन्डै चाहिँ माछा है, तर मान्छे जलाएको हो क्या भैया।
अँ जलाउँदै गऱ्यो, उयो नट जलेको क्या, पानीले भिजेर।
आउने ए भेटिरहेको छु हाम्रो रोहन चाहिँ खतरा छ माछा पनि। यसले नै सुरुवात गरेको चाहिँ माछा मार्नु।
छ्या, के खनाएको हौ?
अहिले चाहिँ मैले पादिएको, अहिले चाहिँ मैले पादिएको।
शैलेन्द्र
डराउँदा डराउँदै भागेको रहेछ यो डन्डी।
ए त्यसो नभन न यार।
हो
रोहन बेलुका हानेको भए त हुन्थ्यो, अब त्यो बेलुका दिउँसो त को डराउँछ।
त्यही त। यो नि सब त्यो उयो राखिदिएकोहरू लुगाहरू क्या, चलाउँदा राख्छ नि थाहा छ नि त्यो लुगाहरू। तपाईँहरू पनि यहाँ कोसीतिर यसो क्याम्पिङ गर्नु मन छ भने कोसीतिर आउनु सक्नुहुन्छ, यस्तो दामी
आउँदैन मलाई त।
एकदम दामी बेस्ट हावा सर गर्मी महिना चाहिँ फेरि एकदम दामी हुन्छ क्या।
ठाउँ छ होइन।
तर अलिकति हावा पनि हामीलाई चाहिँ अलिकति हावाले धेरै नै गरेर टेन्टै झन्डै उडाइदियो होइन।
हावाले
राति अधरातमा टेन्ट सार्नु पऱ्यो, त्यही भएर हामीले सेकुवाहरू पुरै खानु सकिनौँ, त्यही भएर त्यसको लागि हामी क्षमा प्रार्थी छौँ।
निन्द्रामा त कस्तो निन्द्रा बोकेर पट लगिदिएको
राति हावा चाहिँ ओभर उडाउने खालकै आउँदैछ फेरि,
अनि
त्यही भएर हामी यहाँ हन्टिङतिर लागिरहेको छौँ। एउटा म निकालिहाल्छु ल सार्क।
ल
साग निकाल्नु भनेको सर्प निक्लिन्छ के गर्नु होइन।
सार्क निकाल भन्छ, सर्प निक्लिन्छ।
यहाँ फिसिङ गरेर कति भयो हाम्रो?
त्यस्तै
एक बटलै भइसक्यो, 1-1.5 केजी।
1-1.5 किलो चाहिँ भइसक्यो होला हौ।
यो चाहिँ रोहन, सुजन र रमनको कला हो।
होला हो। तपाईँहरू पनि कोसीमा माछा मार्न चाहनुहुन्छ भने
यदि कसैलाई फिसर चाहिन्छ भने कन्ट्याक्ट गर्दा हुन्छ।
रोहन चाहिँ फेरि एक नम्बरको फिसर हो नि, फेरि मान्छे नि फिसर राम्रै गर्छ,
रोहन, सुजन, रमन।
मान्छे लिएर माछा उता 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 के होइन त्यो मुनि के त कालो कालो त्यो होइन त्यस्तै देखाएर कतलाई कता जस्तो देखेँ क्या।
ढुङ्गा हो।
अब रोहनले यहाँ निकाल्छ माछा, हेर्दै जानुहोस्।
यत्रो मात्रै हेर, यत्रो
ऊ भन्दा भन्दै निकाल्यो।
एनाकोन्डा
सानो भाइ, सानो भाइ, सानो भाइ भन्दा अलिक सानो।
सानो
तपाईँहरू यहाँ आउँदाखेरि चाहिँ सनसेट हुने टाइममा आउनु,
बेलुका हामी छिटो।
तर हामी चाहिँ अलिक लेट भइयो, तर सनसेट हुने टाइममा आउनु। अनि then अनि टक्क उठ्ने बेला चाहिँ सनराइज हुँदाखेरि उठ्नु नि, दामी छ भ्यू, दामी।
फाइनल गाइस हामी चाहिँ चार्ज खोज्न गइरहेको छौँ। मोबाइल ओभर फाँक भयो, तपाईँहरूलाई भिडियो त देखाउनै पऱ्यो। अब सेकुवा चटपटे खानै बाँकी छ, अनि तपाईँहरूलाई यहाँबाट गएको भिडियोहरू नि कन्टिन्यू देखाउने छौँ। यहाँ एक ठाउँ एउटा घर भेट्यौँ, त्यहाँ चार्जर छ कि छैन सोध्दैछौँ। हेर्नु कस्तो राम्रो कटेज टाइपको रहेछ। अनि यहाँ चाहिँ हामी चार्जर हेर्नेछौँ। यहाँ बाजे एकजना बस्नुहुँदो रहेछ। सो मिल्दैछ भाइ,
लाइन अफ छ कि लाइन गएको छ हौ?
लाइन अफ छ कि लाइन गएको छ, चार्ज भएपछि ठ्याक्कै धन्यवाद हुन्थ्यो। ल गाइस तपाईँहरूलाई फेरि पनि म चार्ज भएछ भने कन्टिन्यू भिडियो देखाउने छु। अहिलेलाई बाई। फाइनली गाइस हामीले चाहिँ फोन चार्जबाट लिएर अब गइसक्यौँ। तपाईँहरूलाई स्याकुवा पोलेको चटपटेहरू खाएको चाहिँ देखाउन सकेनौँ, फोनमा चार्ज थिएन। फोनमा चार्ज नभएर हामी पर आएर मात्रै चार्ज स्विमिङ हान्ने विचारमा छौँ। अनि स्विमिङ हानेर चाहिँ तपाईँहरूलाई स्विमिङ हानेकोहरू अनि जाने बेलामा चाहिँ बाटोहरू तपाईँलाई फुल भिडियो देखाउने छौँ। अलिकति तपाईँहरूलाई फोनमा चार्ज नभएर धेरै कुराहरू चाहिँ देखाउन सकिनँ, त्यसको लागि चाहिँ सरी क्षमाप्रति। अब नेक्स्ट नेक्स्ट भिडियोमा अझ तपाईँहरूलाई राम्रो राम्रो भिडियो ल्याउने प्रयास गर्नेछु। यस्तो हावा चलिरहेको छ नि, हो क्या अन्त भाइ, हावा चाहिँ दामी पिस ठाउँ नि हाम्रो त्यस्तै भयो।
हावा चाहिँ
बेलुका नाइट रातभरि नै बस्ने विचार थियो, तर भनौँ न अब हावा धेरै नै आयो, त्यही भएर क्याम्पिङ स्याम्पिङहरू पनि खराब जस्तो गऱ्यो। त्यही भएर चाहिँ हामीले क्याम्पिङ पनि सार्नु पऱ्यो। त्यही भएर हामी सुत्यौँ, बिहान पनि ढिलो उठ्न सक्यौँ। तपाईँहरूलाई बिहानको भ्यूहरू पनि देखाउन सकेनौँ। हल्का हल्का ड्रोनमा अलिअलि छ, त्यो पनि देखाइहाल्नेछौँ कस्तो के कस्तो आएको छ। नाइट भएर त्यति राम्रो आएको छैन होला। अब चाहिँ टक्क लाएर हामी तपाईँहरूलाई स्विमिङ गरेको देखाउन जान आँटेको छौँ। हाम्रो केटाहरू रेडी भएर बसिरहेको छ, सेकुवा पोल्दै बसिरहेको छ। हाम्रो क्याम्पिङको हिजो हाम्रो क्याम्पिङ पर थियो भने, तर अहिले चाहिँ हाम्रो क्याम्पिङ यहाँ छ क्या, देख्नुभयो नि। हावा यस्तो आइरहेछ, अहिले हावा यस्तो आइरहेछ, आगो चलाउन यति गाह्रो भयो। फोटोग्राफर हुनुहुन्छ हाम्रो रोहनजी, फोटो खिच्न एकदम धमाधम चकाचक हुनुहुन्छ। ल यहाँ हाम्रो चाहिँ एउटा सेकुवा बनाउने हेलो हाई भन्थ्यौ, चिल गाँजा खाँदै सेकुवा वाल तरिकाले पाकिसकेको छ।
हेलो एभ्रिवान।
हेर्नु, हिजो बेलुका देखाउन नसके पनि अहिले हामीले देखाएको छौँ। हिजो बेलुका नदेखाए पनि अहिले हेरिदिनु होला प्लिज कृपया। अब हामी चाहिँ पर जानुपर्ने छ, पौडी खेल्नु चाहिँ पर जाने हो।
पाक्यो भने पाक्यो होला त।
गाइस केटाहरू यहाँ छ, अब सेकुवा हानेर देखाइदिन्छौँ ल हामी। गर्मी एकदम चकाचक छ। फाइनली सेकुवा रेडी भइसकेको छ। रकोहरू पुरै अघि त टन्न वाल हामीले खाएर त बसिरहेको छौँ, चटपटे खायौँ, केटाहरू चिसोहरू खायौँ। त्यो चाहिँ अब तपाईँहरूले भिडियोमा देखाउन सकिनौँ किनभने फोन चार्ज थिएन।
भयो।
त्यो भएर रकहरू भनेको यहाँ हामीले अहिले खाँदैछौँ। अब अलिअलि रकहरू पनि 3 केजी मात्रै फेरि हामीले सेकुवा लिएको, 2 केजी जति खाइसक्यो। अब 1 केजी जति मात्रै छ यहाँ, हो क्या नि। अब यो खाएको देखाउने छौँ, अरू चाहिँ छोटो, त्यही भएर। अनि माछा छ यहाँ, हामीले माछा पनि 1 केजी जति मारेको छौँ। 1 केजी माछा चाहिँ यो अब रोहनकै मेन हो त, मेन चाहिँ फिसर रहेछ रोहन। अब यो रोहनले के गर्छ थाहा छैन, के गर्ने माछा। रोहन चाहिँ क्यामेराम्यान पनि हो, फेरि अलराउन्डर, यो चाहिँ फेरि खतरा हो क्या। अब फोटो हानिदिइहाल्छ फेरि। स्कुटीहरू त यहाँ हिजो हामीले क्याम्पिङ चाहिँ यहाँ राखेको थियौँ, तर हिजो बेलुका कस्तो हावा आएर राति हामी नसुत्ने थियौँ खासमा भन्नुपर्दाखेरि, सेकुवा पोलेर खाने विचार। अनि त्यस्तै गर्दै अब तपाईँहरूलाई हामी चाहिँ पर अलिक ठुलो खोला छ, यहाँ चाहिँ अलिक नजिक सानो सानो खोलाहरू छ अनि देखिँदैन, त्यही भएर अब ठुलो खोलामा गएर हामी स्विमिङ गरेर तपाईँलाई देखाउने छौँ।
हालौँ न अरू ल। यति नै खाऊँ ल।
ल अब अघि खायौँ त, अघि खाएको लगाइन त, अब थोरै त छ, अब रकहरू खायौँ भइहाल्यो। अब यति खानेछौँ, तपाईँहरूलाई भिडियो देखाउने नै छौँ।
निकालेर राखिदिइराख यता, त्यो निकालिदिइराख।
बियरको कार्टुनहरू देखाइदेऊ न।
बियरको कार्टुन पनि देखाइदिनु सकौँ गाइज।
खालिएको
पाँच दिपेशले कति 5वटा 6वटा
खै 8-9 भयो होला हौ।
8 9वटा, भाइले एक कार्टुन बियर खेल्नु भयो।
एक कार्टुन एक्लै हान्छु।
यसले चाहिँ कतिवटा आइसक्रिम खाइछ भन् त?
अनि हाम्रो वाइन पनि थियो नि, वाइन पनि थियो नि।
मैले चाहिँ 3-4वटा चाहिँ आइसक्रिम खाएँ, त्यत्रो ल्याइरहेको थियौँ हामीले।
वाइन त माछा मार्नेहरूलाई दिउँ नि हामी।
अनि वाइनहरू नि हो, वाइनहरू चाहिँ कता उता पानीतिर डुबाएको छौँ कि हामीले, चिसो हुन्छ।
माछा मार्ने दिएको होइन अघि बिहान।
माछा मार्नेहरूलाई पनि फिसरहरूलाई पनि एक एउटा दियौँ क्या फेरि हामी चाहिँ, मनको सफा हो कि त्यही भएर।
घामले आइरहेछ नि।
गाइज हानिदिन आँटेको छौँ हामी चाहिँ होइन, चेस हानिदिउँ न त्यहाँ एकचोटि, एउटा एउटा तानौँ, फेरि तातो होला नि फेरि।
चेस कसरी हान्ने?
ए टाउको हटा न सुशान्त।
चेन खोलिसकेको थियो।
मेरो त्यो
ल अब दिपेश समाउनु एउटा ल।
कत्रो बाइक खाएको
से सुँगुरको मासु चाहिँ हाम्रो फेभरेट हो, निमार भए पनि सुँगुर चाहिँ हाल्नु छोड्दैन ल।
सुँगुरको मासु
फर्केर आयो
अचार छैन? अचार खोइ त्यो रातो खोइ त्यो बिर्स्यो त्यो पनि।
दामी। म त ठिक्क त्यहाँ प्लास्टिकमा छ, यहाँ छ ल, यहाँ हो त्यो प्लास्टिकको मासु हिजो अचार।
यहाँ हालिदिउँ है।
चिया पनि खायो भने क्या हो, सुमन्टी सुमन्टी खायो होइन।
टन्ने रहेछ त अचार त। ए
टिसी सब खाइसक्यौँ भयो भएको, बिग बाइट हानिदिएको थिएन ल दिपेशको बाइट।
हालिदिउँ न,
ल
पिरो होला नि फेरि।
बाई बिग्रिसक्यो बाई बाई।
भयो सब हाल्ने भनेको।
पिरो हो, कति पिरो हो नि त फेरि।
पुरै खोर्सानीको मात्र हो नि, फेरि केही मिक्स हुँदैन नि, फेरि खोर्सानी मात्र हो।
ए
दामी छ भिडियो।
बनाए जस्तो खाएको माथि माथि पाएको छ म त।
कोही त म चाहिँ पाएको छ, खाना खान
अरू त के होइन, कतिखेर त्यहाँ पुग्नु भइरहेको छ, कतिखेर त्यहाँ पुग्नु भयो।
गाइस टन्न गयो। के आयो त्यहाँ पुगेपछि के गर्ने रोहन?
यसो माछा यसो यताउति हेर्नु पऱ्यो भनेको क्या।
माछाहरू हेर्ने। तिमीले अघि माछा मार आयो होइन?
यहाँ थियो त।
खान्थ्यौ
दिपेश माछा मार आयो नि तिमीले त होइन? रोहन पनि माछा मार्न जाने होला।
ए यत्रो
यत्रो सर्लक्कै होला नि। भाइ चाहिँ नजाने, कतिको माछा मार्नु मनलागेको छैन। हामी चाहिँ स्विमिङ हानिदिने ल। ल रोहनले चाहिँ माछा मार्न चाहिँ हामी स्विमिङ हालेको भिडियो दिपेशले टक्क गरिदिइहाल्छ होइन। म पौडेको डुबेको भने चाहिँ बचाउ है, फेरि पौडिनु चाहिँ त्यस्तो मजा लाग्छ।
गाजर कस्तो मिठो यार।
तासो नछ्याम।
आज नयाँ वर्ष नै सुरु भयो, रमाइलो भयो भनौँ न। जस कति कुराहरूमा दुःख पनि पाइयो होला, कति कुरामा रमाइलो भयो, मेमोरेबल भयो भनौँ न होइन। कहिले नबिर्सिने क्षण भन्छ यसलाई चाहिँ। मुला।
काँक्रा भन्छ, मुला भन्दैन।
ए काँक्रा, काँक्रा।
जाउँ न हौ, जाउँ।
हामी चाहिँ अब तपाईँहरूलाई म पर खोलामा गएर भिडियो फेरि स्विमिङ गरेको देखाउने छु र जाने बेला पनि तपाईँलाई देखाउने नै छु।
आरी बोकेर हिँड हौ।
कृपया स्किप नगरी हेरिदिनु होला। सरी गाइज होइन, अब स्विमिङ खेल्नु भनेर आएको तर अलिकति पानी धमिलो रहेछ। सो तपाईँहरूलाई मैले मेरो स्विमिङ स्किल देख्न पाउनु भएन तपाईँले, र पनि त्यहाँ सानोमा घोडा घोडा जतिमा म स्विमिङ स्किल चाहिँ देखाउँछु तपाईँहरूलाई, उल्टी सुल्टी हानेर देखाउने नै छु। कृपया don't mind, तपाईँहरूलाई मनोरञ्जन दिइहाल्ने छु। हामी चाहिँ फर्क्यौँ भने यस्तो घाम लागेको छ, कुन्ताको कालो मान्छे, कुन्ताको कालो मान्छे झन् कालो हुने भयो,
हो यार, झन्
कालो डढियो पनि के गर्नु गाइज, केही पाउनुलाई केही गुमाउनै पऱ्यो। अब यस्तै छ, के गर्नु। फर्कीमा ऊ त्यहाँ सानोमा जाने, अन्त यतै हाम्रो केटाहरू पनि छ है, हामीले अलस तलस भएर कुखुराको झोक्रा जस्तो भइरहेछ। अनि अब यस्तै हो गाइज। रोहनले त माछा मारेर नै आइसक्यो, कति मारो पनि
यत्रो यत्रो छ यार छिक्ने।
हो र। ल गाइज तपाईँलाई म त्यहाँ गएर स्विमिङ गरेको देखाउँछु ल, कस्तो छ। सानो भए पनि तपाईँहरूलाई मनोरञ्जन दिने इन्टरटेनमेन्ट हो मेन कुरो। अब यहाँ म चाहिँ फर्ममा आइसकेँ गाइज होइन।
म छिर्छु ल।
दिवेश
ज्यान ज्यान
रेडी हुँदैछ।
नबच्छ
ज्यान मेरो ज्यान
के राख्न भुइँमा मलाई दिन्छ।
यस्तै छ है ज्यान साथी, के गर्छौ? कोही कोही लट्ठै पर्न सक्छ होइन, नहेरिदिनु होला प्लिज।
पेनमा
तिमी नखेल्ने?
ल
निहुर न अलिकति।
ओ गाइज आमै ओ डुबाउँछ तिम्रो डुबाउँछ कसम भनेको हो। ओभर गएछ भाइ न है, ओभर गयो देखाउनु छु मलाई।
अर्को आयो पानी सब बाहिर।
ओभर गइरहेको रहेछ है तर नि मेरो कला देखाइरहेको छु नि तँलाई एउटा।
दामी रहेछ, दामी रहेछ। ल साथी
ओ यता दामी रहेछ झन् यार भाइ।
जानुपर्छ। उही कस्तो दामी हौ पौडी यार। तर पानी पो कालो भइसक्यो त।
ओए झर्नु गयो।
बचाऊ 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 गइरह साह्रो ओभर दामी रहेछ यार भाइ। यताको ओभर गइरहेछ नि भाइ।
यत्रो अन्डी उता खाँदिनँ।
ओइ घाँटी ओइ ओइ ओभर गइरहेछ क्या तर।
उता झर्नु गइरहेछ यार।
दामी रहेछ यार अब्बो।
कहाँसम्म पुग्छ त?
अहिले पर चुर्लुप्पे भइहाल्यो नि एकचोटि त।
ओइ पर के माछा
गई आयो, गई गई।
होइन माटो हो कि के हो? तिम्रो खुट्टा हो?
नुहाउनु पर्ने सर।
खसा खसा
कस्तो यार, अनि म त चुर्लु अलिअलि त हामीलाई पनि आउँछ नि। त्यो फाँक भयो त म त।
मजा छ त तर होइन। गाइज तपाईँहरू पनि यदि कोसीमा आउनु छ भने चाहिँ ओभर गहिरो छ, घाँटी घाँटी डुबाउने पनि छ होइन। हामी चाहिँ अलिकति स्विमिङ खेल्ने बानी भएर
उठ है उठ,
त्यही भएर चाहिँ हामी घाँटी घाँटी चाहिँ छ है, नढाँटी भन्नुपर्छ।
उठ न त अनि खै उठ उठ अनि घाँटी घाँटी खै के छ देखिहाल्छ नि।
यदि तपाईँहरू पनि धरानमै हुनुहुन्छ भने प्लिज कोसीमा आएर एकचोटि भिजिट गरिदिनु होला, डुबेर चाहिँ नजानु होला नेपाल बन्दमा। एउटा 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 उल्टी देखाइदिइहाल्छु नि त ल म। नखेल्ने तिमी कस्तो राम्रो आएछ भिडियो सिन
दामी
दामी हेर्नु होला।
यहाँ यसरी हान्नु।
ल उल्टी कति गहिरो छ? गहिरो अलिक अग्लोबाट हानेको त यति हुर्छमा त कहाँ मरिहाल्छ नि त मुली।
छैन हौ।
ल गाइस हेर्नु मेरो उल्टी
के हो यो?
ओ यसको त मेरो साथी पनि हानेन यसले त।
फर्क्या नाकमा पानी पस्छ।
ल।
सर्क्यो नि यार।
ओइ चिका आइज न।
खेल्दिनँ क्या म।
हेलो गाइस, बेबी गर्लहरू आउनुहोस्। सप्तकोशीमा छौँ अनि यहाँ चाहिँ हामीले एकचोटि रुवान डुबिसक्यो त उता गरेर निकालिसक्यौँ। यहाँ हाम्रो भाइ पनि डुब्नु आँटेको छ, डुबे जस्तो गर्दैन।
हात्ती हो।
डल्फिनले बचायो भने
डल्फिनले बचायो, डल्फिन चाहिँ फेरि मै हो, फेरि बिग डल्फिन मै हो। यता डल्फिन जस्तै नाच्दैछ है, हेर्नु सक्नुहुन्छ गाइस। अनि भित्र यहाँ खेल्नु पाउँदा कस्तो महसुस भइरहेको छ एकचोटि भनिदेऊ न, कस्तो दामी आएछ क्यामेरा, कस्तो फिल भइरहेको छ केटा हो भन्दै रोहन एक दुई शब्द।
सिकान आइरहेको छ।
ए सिकान रहेछ भाइ, भनिदेऊ न कस्तो ओभर पिस भइरहेछ, गर्मीमा शीतल भइरहेछ होइन।
पिस भएर लभली।
ऊ चाहिँ अलिकति के भन्नु र, ऊ चाहिँ अलिकति कस्तो भने होइन,
तर कालो भइसक्यो पानी,
अलिक सन्चो छैन हौ।
सन्चो छैन, अघि माछा निकै मारो
सबै कालो छ यार।
तल जानुपर्छ अब।
त्यो भएर पनि हो।
तल जानुपर्छ।
हो
सो गाइज होइन, हामी चाहिँ जङ्गी हो होइन, डुबाउने छ तर यहाँ फेरि हामीलाई डुबाउने खालको छ।
जाउँ केटा हो तल अब।
दामी आएछ क्यामेरा पनि होइन, दामी आएछ मलाई मन पऱ्यो भने होइन होइन त्यस्तो नगरौँ के होइन गाइज।
झन्डै डुब्यो।
हेर्नु ओभरको रहेछ रोहन चाहिँ फेरि खतरा हो, माछा मार्नु पनि सिपालु, पौडी पनि सिपालु, अनि सब कुरामा पर्फेक्ट भने चाहिँ यहाँ रोहनै पऱ्यो है। यहाँ हाम्रो पनि सिपालु नै हो र अरू कुरामै चल्छ भाइ चाहिँ।
केमा हौ भाइ, फोन उता दिनु हौ भाइ।
म सकिनँ। म हिँड्छु माथि लु।
गाइज हेर्नु सक्नुहुन्छ घाम पनि दामी रहेछ, सिन पनि बब्बाल रहेछ।
ल प्याक गर्दै गर सामान जा।
हाम्रो साथी एकजना फर्किसक्नुभयो किनकि उहाँ अलिकति चिन्तित अवस्थामा हुनुहुन्छ, किन हो जान्नुभयो?
गर्लफ्रेन्ड छोडेको छ भन न, त्यसको गर्लफ्रेन्डले छोडेको छ।
गर्लफ्रेन्डले पनि छोडेछ, हिजोदेखि झोकिरहेको थियो, के भएर हो। तर हामी चाहिँ चिलो फेरि 9-10 बजिसक्यो र पनि हामी यहाँ समुद्रमै छौँ। अनि पौडी फेरि खतरा पौडी छ रोमन भाइ चाहिँ फेरि यहाँ हेर्नु न,
फोन भुले
आइफोन हो फेरि होइन, भर्खर भर्खर किनेको हो, फेरि डुब्यो भने पनि टेन्सन हुन्छ, 80-90 हजार जान्छ त्यो गाइज, त्यही हो होइन। अब यस्तै हो,
फोहोर भइहाल्छ नि।
यस्तै हो गाइज होइन। आजको भिडियो हाम्रो कस्तो लाग्यो, के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। अब हामी लगभग लगभग फर्किने बेला हुन आँटिसकेको हो।
डुब्नु होला नि फोनसँग।
अनि ओइ फोन चाहिँ नडुबाउने, म ज्यान जाएका फोन नडुबेका भनेको थाहा छैन। अनि कस्तो दामी छ होइन सिन, कस्तो दामी आएको छ हेर्नु न। अब यो हरियो गहिरो अलिकति। अनि अब गएर तपाईँलाई बाटोमा अलिअलि देखाउने छौँ बाटोहरू, अब आउँदाखेरि देख्नु नदेखाएको भिडियो देखाउने छौँ। तर मजा चाहिँ फेरि वाइल्ड मजा गऱ्यौँ है आज हामीले।
हिजो
हिजोदेखिको मजा चाहिँ ओभर मजा भयो, तर अलिकति बिहान चाहिँ ढिलो उठ्यौँ र हामीले अलिकति फेल खायो, किनभने अलिकति बेलुका त्यही मैले अघि नै बताइसकेँ तपाईँहरूलाई, हावा चलेर अलिकति क्याम्प त्यो टेन्टहरू पनि अलिकति उडाउला जस्तो गऱ्यो, त्यही भएर अर्को ठाउँ सार्नु पऱ्यो।
फेरि चलेर हो क्या।
सो हामी रातभरिको अन्धेरले बिहान अलिक ढिलो उठ्न सक्यौँ र पनि तपाईँहरूलाई इन्जोय नै दिइरहेको छौँ जस्तो लाग्छ, के कस्तो लाग्छ this first my vlog video. So सबैहरूले मन पराइदिन्छ भन्ने आशाको साथ अब तपाईँहरूलाई के कस्तो हुन्छ देखाउँदै नै जानेछौँ भन्दै हाम्रो दुई भाइहरू चाहिँ प्रष्ट दुई भाइको हाम्रो मान के भन्छ उनीहरूलाई अलिकति आफ्नो व्यक्त गर्नु, के व्यक्त आफ्नो के भन्छ, डल्फिन माछा आयो डल्फिन के अरे एक दुईवटा लाइन भन्दैन अलिकति,
के भन्नु
एक दुईवटा लाइन
कस्तो फिल भइरहेछ भन्दैन न एकचोटि।
कस्तो हुनु,
समुद्र कोसी कस्तो गइरहेछ भन्दैन, एकचोटि डुबेर निस्केको होइन भन्।
म झन्डै पछाडि हो यार। क्या
ए अरू कुरा त्यस्तै हो होइन, फोन चाहिँ नडुब। एकचोटि एउटा पौडी हान्दैन नि, सुई पल्लो क्रस गर्दैन, म देखाइदिइहाल्छु त।
क्रस गर्दिनँ।
यहाँ हेर्नुहोस् हाम्रो रोहनजीको स्विमिङ कस्तो छ भनेर एकचोटि देखाइदिन्छ। र 1 2 3 गो। अबै कडा दिइसकेको छ केटाले, कडा। रोहन भाइको नि त हेरिदिनु न, नहेरिदिनु ल, त्यताबाट नै आइदिनु त एकचोटि। बिग डल्फिन, बिग डल्फिन आइसकेको छ गाइज, हेर्नु सक्नुहुन्छ यहाँ। सर र भ्याक्ल्याङ भ्याक्ल्याङ। रोहन भाइ मेरो देखाइदिनु त एकचोटि। अब मेरो पनि हेर्नुहुन्छ फेरि।
पानी कुरिसक्यो।
हो त्यस्तै लागेको छ मलाई पनि सायद, र पनि होइन नि यार।
अनि उयो होइन वाटरप्रुफ,
पहिला यहाँ यस्तोमा पक्ने यसरी झार लाउनु झर्छ त्यस्तो नगर यार, ल ल है त्यस्तो नगर है,
हुन्छ झन् न झर्छ नि बालु।
वाटरप्रुफ त हो नि।
ओइ नपुगिरहेको छ।
ओइ पानी सब छुर्किँदैन।
अड्के त म त अब त्यताबाट आउँछु ल, मुनि मुनि आउँछु ल। अब चाहिँ
अनुहारमा त त्यो।
आयो ल।
के हो त?
ए मुनि मुनि आएको।
कस्तो गोलो गर्ने मरिरहेको छ। गर्ने मरिया। Thank God.
आयो। त्यहाँ त बिचरा त गइरह त।
ओभर गइरहेछ साथी, झन्डै डुब्यो यार। सास फेर्ने गाह्रो भयो। Oh my God, झन् रोहनले बचायो। ओभर गइरहेछ नि, झन्डै डुब्यो यार। त्यही भएर आगो र खोलासँग चाहिँ के साथीहरू कहिले पनि खेला चाहिँ नगर्नु होइन। झन्डै मेरो अकालमा ज्यान गयो। अझै सपना धेरै छन्, भ्लगर बन्ने सपना धेरै छन्, भ्लगर बन्ने सपना धेरै छन्।
Once more! Once more! Once more!
ए यो नभए म आज मर्थेँ साँच्चीहरूमा। धन्य बचाएँ,
मेरो खुट्टा ढोक, मेरो खुट्टा ढोक, खुट्टा ढोक यहाँ।
ल यसले बचायो मेरो ज्यान आज। ल गाइस, अब हामी निस्किनुपर्छ।
भरे भरे मासी किन।
लगभग एकजना साथी गइसक्यो, अब लगभग गइसक्यो। जाने बेलामा तपाईँलाई भिडियो देखाइ नै हाल्छौँ। इन्जोय भयो, रमाइलो भयो होइन रोमन भाइ?
भयो नि त।
ओभर रमाइलो भयो। अब तपाईँहरूलाई देखाउने छौँ।
फोन आइरहेछ।
आजलाई यति नै। तपाईँहरूलाई के कस्तो हुन्छ देखाउँदै जान्छौँ। ल जाउँ। ओभर गले घाम हेर्नु कस्तो दामी घाम लागिरहेछ, गर्मी त्यस्तै छ। बाँकी तपाईँहरूलाई भ्लगमै देखाउने छौँ। ल गाइस, अब हामी फाइनली सबै सामानहरू पनि प्याकिङ भयो। अब ओभर गर्मी, 12 बजी गर्मी भइसक्यो। अब चाहिँ हामी सामान जानको लागि सामानहरू रेडी, टेन्सन प्याकिङ स्याकिङ नै भइसक्यो। अनि सामानहरू स्कुटीमा लोड सर्ट टक टक टक्क भइसक्यो त्यो स्कुटीमा। सो अब हामी म गएको भिडियोहरू आधी बाटोसम्म देखाउने छु, तपाईँहरूले हेर्न सक्नुहुनेछ। टक्क सामान रेडी भएर अब हामी हिँड्न मात्रै बाँकी छ। गर्मी ओभर गर्मी लाग्यो यहाँ, गर्मी चाहिँ नसकिने रहेछ।
आमामामा।
ज्याकेट लगाएर हिँड्दैछु मेरो यस्तो गर्मीमा पनि हामी सेफ्टीको लागि, कालो मान्छे गोरो भइन्छ भनेर। भाइ मात्रै हो फेरि नराम्रो चाहिँ।
गर्मीमा के को
ब्याग बोको यति यसो पार नि त, पछाडि म त्यसो पार्छु।
हो?
बान बान न बान
बाँध्नु पर्दैन यतिकै। कस्तो फोहोर दिएको।
आउँदा राम्रो देखिन्छ।
हिजो राति नै यस्तै थियो हौ।
फाइनली गाइस, हामी अब चाहिँ बाटो लागिसक्यौँ। तपाईँहरूलाई हिजो नदेखेको बाटोहरू देखाउने छौँ। आजको हाम्रो भ्लग चाहिँ यस्तै यस्तै भयो। अब हामी रिटर्न ब्याक भइसकेका छौँ। साथीहरू अगाडि अगाडि गइसकेको छ, छिटो छिटो पुग्नुपर्ने छ। गर्मी ओभरै गर्मी लागिरहेछ, घामले आम्मामामामा। बोल्नु मात्रै सकेको छैन, अरू कुरा त्यस्तै हो। हतार गाह्रो नै गाह्रो हुँदैन, बिस्तारै बिस्तारै जानु। बिस्तारै गयो दृश्य उकिन्छ, हतार गए सक्दैन गरेर। सर र र र र र हावा खाँदै सर जाँदैछौँ गाइस। गाइस तपाईँहरूलाई म सट्ट भिडियोमा पनि देखाउने छु। दामी छ भिड, दामी। ओ गाइस सक्नुहुन्छ बाटो चाहिँ दामी, ओभर दामी छ बाटो। सर बाइकहरू स्कुटीहरू मात्रै कुद्ने छ, गाडी ठुलो गाडीहरू चाहिँ जाँदैन। सो तर बाटो दामी छ, पिस हावा हेर्नु त कस्तो मिठो आइरहेछ, ओभर दामी भइरहेछ। अब सरासर हामी चाहिँ नन स्टप घर जाने हो। सो अब तपाईँहरूलाई चाहिँ आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। फर्स्ट भिडियो हो, कति कमी कमजोरीहरू पनि भयो होला, माफ माग्दै आगामी दिनहरूमा सुधार्न प्रयास गर्दै तपाईँहरूको माझ फेरि पनि रमाइलो रमाइलो भ्लगहरू लिएर आउने नै छु। आशा छ तपाईँहरूले मेरो फर्स्ट भ्लग हेरेर इन्जोय गरिदिनुहुन्छ भन्ने आशा बोक्दै साथ सपोर्ट र माया देखाइदिनुहुन्छ भन्ने आश राख्दै आजको भ्लग हजुरहरूमाझ यहीँबाट टुङ्गाउन चाहन्छु। यदि तपाईँहरूलाई भ्लग मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिन नभुल्नु होला। धन्यवाद।